महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष ज्यू हाम्रो माझमा आइपुग्नुभएको छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। साथै हाम्रा आधारभूत स्वास्थ्य केन्द्रका इन्चार्ज प्रमुखज्यूको पनि उपस्थित रहेको छ। त्यसै गरी हाम्रो यस अस्थायी प्रहरी बिटका सम्पूर्ण सुरक्षा निकायका प्रमुख लगायत सुरक्षा निकायका ज्यूहरू लगायत हाम्रा वडाका विभिन्न वडा सदस्य र विभिन्न निकायमा काम गर्नुहुने सम्पूर्ण कर्मचारी मित्रहरू, खानेपानी उपभोक्ता समितिका सम्पूर्ण कर्मचारीज्यूहरू लगायत हाम्रा यस बस व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र पाथिभरा टोल विकास संस्थाका आदरणीय टोल विकास समितिका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र यस एरियामा बसोबास गर्नुहुने हाम्रा आदरणीय बाबा आमा, दाजुभाइ, दिदीबहिनी र हाम्रो छिमेकी ब्याप्टिस्ट मण्डली धरानबाट पाल्नुहुने हाम्रो आदरणीय पास्टरज्यू, छिमेकी मण्डलीका पास्टरज्यूहरू र इमानुएल कृपा मण्डलीका आदरणीय अगुवाजन लगायत सम्पूर्ण मण्डली परिवार, यहाँहरू सबैजनालाई कृपा मण्डली मिसन विभागको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र मण्डलीको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। यहाँ परमेश्वरको वचन धर्मशास्त्र बाइबलमा लेखिएको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। साँच्चै नै आज प्रभु येशू ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा यहाँहरूको बीचमा शुभकामना आदान प्रदान गर्ने एउटा उद्देश्य, लक्ष्य र योजना र भिजन दर्शनको साथ यहाँहरूको बीचमा आज हामी आएका छौँ। र यो क्रिसमस के हो कुराहरू आज तपाईँहरूको बीचमा हामी केही प्रश्न पार्न चाहन्छौँ। किनकि आज हामीले हेऱ्यौँ भनेदेखि ठुल्ठुला सहरहरूमा घर झिलिमिली बनाइएको छ, ठुल्ठुला डिपार्टमेन्ट स्टोरहरूमा क्रिसमस ट्री राखिएको छ र विभिन्न ठाउँ ठाउँमा रमाइलो गरेर नाचिरहेका छन् अनि विभिन्न र्याली अनि विभिन्न सन्देशमूलक कार्यक्रमहरू गरिरहेका छन्। किन आज यो गर्नु आवश्यक छ? किनकि आज प्रभु येशू ख्रीष्टको जन्मोत्सव चाहिँ यही डिसेम्बर 25 तारिक पौष 10 गते हुन गइरहेको छ। त्यसभन्दा अगाडि विभिन्न चोक चोकमा अनि विभिन्न स्थान स्थानमा र विभिन्न ठाउँ ठाउँमा क्रिसमसको एउटा झलक दिनको निम्ति अनि हामी क्रिसमसको तयारी गर्दैछौँ भन्ने एउटा उद्देश्यका साथ क्रिसमस प्री कार्यक्रम हामीले गर्दै आएका छौँ। र अस्ति भर्खरै मात्र हामीले भानुचोकमा पनि पौष 3 गते सम्पन्न गरेका छौँ। धरानभरि रहेका 100 भन्दा बेसी मण्डलीहरूको सहभागितामा हामीले सम्पन्न गरेका छौँ। त्यसकारण आज हामीले हेऱ्यौँ भनेदेखि धरानमा रहेका लगभग हाम्रो 100वटा मण्डलीहरू चाहिँ विभिन्न चोक चोकमा र अनि विभिन्न स्थान स्थानमा एउटा क्रिसमसको अनि येशू ख्रीष्टको जन्मको एउटा झलक दिने कार्यक्रमहरू गरिरहेका छन्। र अनि त्यही एउटा सन्देश दिनको निम्ति आज तपाईँहरूको बीचमा हामी आएका छौँ। र अनि आज प्रभु येशू ख्रीष्ट चाहिँ आज संसारमा अनि सारा पापी मानिसको निम्ति उहाँ यस संसारमा जन्मनुभयो। र अनि परमेश्वरको वचन यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यसकारण आज प्रभु येशू ख्रीष्ट चाहिँ चाहे येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्ति होस्, चाहे येशू ख्रीष्टमा विश्वास नगर्ने व्यक्ति होस्, संसारमा रहेका सबै मानिसलाई प्रभु येशू ख्रीष्टले समान तरिकाले प्रेम गर्नुहुन्छ, समान तरिकाले माया गर्नुहुन्छ, समान तरिकाले वास्ता गर्नुहुन्छ। र अनि कोही पनि अन्धकारमा नगएको होस् अनि सबैलाई बचाउन र अनि बचाउनको निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो। तर आज हामी संसारमा रीतिले रित्तिएर, विधिले बाँधिएर, थितिले थिचिएर रहेका मानिसहरूलाई उद्धार अनि मुक्ति दिनको निम्ति मात्र येशू ख्रीष्ट आज तपाईँ अनि मेरो बीचमा अनि हाम्रो बीचमा आउनुभयो। आजभन्दा 2025 वर्ष अगाडि त्यही सन्देश यहाँहरूको बीचमा सुनाउनको निम्ति आज हामी आएका छौँ। यहाँ परमेश्वरको वचन धर्मशास्त्र बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि यसरी लेखेको हामी पाउँदछौँ। एउटा खण्डलाई यहाँहरूको बीचमा म पाठ गरेर सुनाउने छु, किनकि परमेश्वरको वचनले भन्छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हेडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ भनेर यूहन्ना 8:12 धर्मशास्त्र बाइबलमा लेखिएको छ। त्यसकारण प्रभु येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। आज उहाँको संसारको ज्योति भए कारणले आज कोही पनि अन्धकारमा हिन्डुल गर्नुपर्ने छैन, अन्धकारमा रुमालिनु पर्ने छैन। अनि संसारमा त्यो ज्योति दिनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। त्यसकारण आज संसारमा विधिले बाँधिएका, रीतिले रितिएका, थितिले थिचिएका र अनि समाजमा बहिष्कृत भएका यी सारा मानिसहरूलाई चाहिँ उद्धार अनि मुक्ति दिनको निम्ति, त्यो बन्धनबाट छुटकाराको निम्ति र अनि ज्योति दिनको निम्ति चाहिँ मात्र येशू ख्रीष्ट यस संसारमा आउनुभएको छ। र उही परमप्रभु परमेश्वरलाई चाहिँ आज हामीले एउटा विश्वास गर्न पाएका छौँ। पाएको एउटा असल कुरा चाहिँ यहाँहरूको बीचमा सुनाउनको निम्ति आज हामी आएका छौँ। र हामीले परमेश्वरको वचन धर्मशास्त्र बाइबल प्रकाश 3:20 हेऱ्यौँ भनेदेखि, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो निम्ति ढोका खोलिदियो भने त्यसका भित्र म आउनेछु भनेर परमेश्वरको वचन धर्मशास्त्र बाइबलमा लेखेको हामी पाउँदछौँ। त्यसकारण आज कुनै पनि ठाउँमा प्रवेश गर्नको निम्ति कसैले ढोका खोलिदिएन भने हामी त्यस घरभित्र प्रवेश गर्न सक्दैनौँ। त्यसकारण आज प्रभु येशू ख्रीष्ट चाहिँ सारा संसारमा रहेका मानिस जातिको निम्ति उहाँले त्यो हृदयको ढोकालाई चाहिँ ढकढकाइराख्नु भएको छ। आदरणीय जनसमुदाय, यस टोलवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, आज हामी इमानुएल कृपा मण्डलीको तर्फबाट यहाँहरूको हृदयको ढोकालाई जीवित परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट हामीले ढकढकाइराखेका छौँ। यहाँहरूले आफ्नो हृदयको ढोकालाई खोलिदिनुभयो भने प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ भित्र आएर राज गर्न चाहनुहुन्छ अनि तपाईँसँग उहाँ आनन्द मनाउन चाहनुहुन्छ अनि तपाईँको अन्धकारमय जीवनलाई चाहिँ उहाँ ज्योतिमा बदल्न चाहनुहुन्छ अनि तपाईँको समस्याबाट उहाँले छुटकारा दिनुहुन्छ र तपाईँका पिता पुर्खा अनि मेरा पिता पुर्खाले गरेका ती पापका बन्धनहरूबाट, ती समस्याका बन्धनहरूबाट, ती रोगका बन्धनहरूबाट उहाँले चाहिँ छुटकारा दिन चाहनुहुन्छ। र आज हामीलाई स्वतन्त्र, शान्ति, आनन्द, खुसी अनि मुक्ति दिने चाहिँ मात्र येशू ख्रीष्ट हुनुहुन्छ। यही सन्देश यहाँहरूको बीचमा राख्नको निम्ति हामी इमानुएल कृपा मण्डलीको तर्फबाट यहाँहरूको चोकमा, यहाँहरूको क्षेत्रमा, यहाँहरूको ठाउँमा अनि हामी बसोबास गरेको यो एरियामा हामी आएका छौँ। र हाम्रो बीचमा यस्ता थुप्रै नृत्यहरू रहेका छन्, सन्देशमूलक कार्यक्रमहरू रहेको छ। त्यसै गरी हाम्रो वचन लगायतका हाम्रा विभिन्न कार्यक्रमद्वारा यहाँहरूको बीचमा मनोरञ्जन दिनेछौँ र हाम्रो वडाध्यक्षज्यूले शुभकामना मन्तव्य पनि हाम्रो बीचमा राख्नुहुनेछ र यिनै कार्यक्रमद्वारा यहाँहरूको बीचमा हामी शुभकामना आदान प्रदान गर्न गइरहेका छौँ। 2025-2082 को हार्दिक शुभकामना व्यक्त गर्दछु, किनकि यहाँहरूको परिवारमा, घरमा र यहाँहरूको व्यवसायमा, यहाँहरूको व्यक्ति जीवनमा प्रभु येशू ख्रीष्टले सधैँ सुस्वास्थ्य राख्नुभएको, शान्ति, आनन्द, खुसी दिनुभएको छ। र आउँदै गरेको 2026 अझ यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द भनाइलाई यहीँ अन्त गर्दछु। यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। धन्यवाद। जय मसीह, मेरी क्रिसमस।
हुन्छ, आफ्नो दुई शब्द राखिदिनु भएकोमा आदरणीय पास्टर बाबालाई पनि म धन्यवाद भन्न चाहन्छु। र अब हामी फेरि पनि नृत्य हेर्नेछौँ र हाम्रो माझमा नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रो इमानुएल कृपा चर्चका दिँदछु।